गेट खोलौँ है। अनि हुन्थ्यो। उफ, गाह्रो छ गाह्रो। कहाँ गएर बन्द हुने अब? ल क्लिप लगाउँ क्लिप। 20 वर्ष अगाडि प्लान बनाएर 15 वर्ष अगाडिदेखि सोचेर बल्ल बल्ल मोटो भ्लगिङ चाहिँ सुरु गरियो।
अभी मजा आएगा ना भिडू।
अब के हुन्छ अब? मोबाइलबाट गरिरहेको छु, एङ्गल कस्तो आएछ सो भनिदिनु होला है। हेर्न लायकै आइछ कि हेर्नै नलायक आएछ? माइक पनि के छ, इयरफोन जोडिरहेको छु तर के छैन। सबैलाई मेरो नमस्ते है, नयाँ नौलो च्यानलमा सबैलाई स्वागत छ। Wow,
A few moments later.
डुकाटीको valuation कति आउला त? 35। डुकाटी स्टार्टै नहोला भने डर छ यहाँ। डुकाटी स्टार्ट भयो गाइज, बल्ल बल्ल डुकाटीको भ्यालुएसन गर्न जाउँ अब हामी।
कस्तो हल्लियो
यो बाइकै ओभल हुन्छ, बन्द भयो गर्छ बेला बेला। गाई पख्नुहोस्।
ल गाइस, यता होइन अगाडिको चक्कै निक्लेला।
ल बन्द भए गर्छ, के भ्यालुएसन गर्ला खोइ। हामी आइपुग्यौँ यहाँ टिभीएस च्याट टिभीएसको सोरुम यहाँ छ गाइज है, ठ्याक्क यो तयारी चोकभन्दा अलिकति अगाडि यस्तो यस्तो बाइकहरू छ गाइज यहाँ है। एन्टर्क, रेडर, रोनिन, यसको सर्भिस सेन्टर नि उतै छ ऊ अगाडि। रोनिन हेरौँ न, रोनिन 160 200 रहेछ गाइज, 200। ल हेरौँ कति हुन्छ भेरिएसन हाम्रो, के हुन्छ कसो हुन्छ है। के अरे हुँदैछ भ्यालुएसन गाइज हुँदैछ। यहाँ कुरा मिल्यो भने चट्ट लाएर रेडर लिगिन्छ होइन त। रेडर कस्तो रहेछ हेरौँ न raider.
The next day.
So guys, चाहिँ हामी निस्किनको डुकाटी हिजो भ्यालुएसन राम्रै दियो। सुरु भयो सुरु भयो सुरु भयो डुकाटीको सुरु भयो। हे मेरो डुकाटी, डुकाटी स्टार्ट भएन गाइज। ल
One eternity later.
हिजो यसको भ्यालुएसन गर्न गएको, भ्यालुएसन राम्रै आयो गाइज है। आज चट्ट लाएर यो दिएर अब नयाँ लिएर आउनुपर्छ। चट्ट लाएर सानो सानो यो अब 15 वर्षको सुनौलो सफरपछि अब बिदाई हुने दिन आयो। यो 15 वर्ष पुरानो गाइज, 15 वर्ष, 40 लटको बाइक, 40। पुरानो बाइकहरू त धेरै टिक्ने क्या अहिलेको भन्दा। यी यहाँ कुद्नुपर्छ भन्नुपर्छ, साथी आइसक्नु भयो त ठ्याक्क लाएर। के छ बन्द भयो यहाँ आएर बाइक। म आउँदै थिएँ अनि चिया खाउँ अब, अनि डुकाटी लिन जानुपर्छ। ल अब डुकाटी लिन जाउँ गाइज। हामी अब डुकाटी लिन जाँदै एउटा डुकाटी बेचेर अर्को डुकाटी लिनला। आ गया है देखो डोमिनार। क्रिकेट चलिरहेको गाइज यहाँ मुलपानी क्रिकेट स्टेडियम, अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बन्न लाग्यो। यस्तो छ अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको हालत। चेट लान यहाँ रोकौँ अनि भित्र छिराउँ, के हुन्छ। कति आउनु यहाँ नि, कति आउनु, के गर्नुपर्ने हो? ए सबै लिएर सबै भयो बर्गो। कतिको इनिसियल कतिको काट्न पर्ने रे? अल डन, चेक पनि साटेर आइयो, पैसा पनि तिर्यो, अब बाइक लिने हिँड्ने।
अभी मजा आएगा ना भिड़ो।
This is the bike. Shit. यो ब्लू बुक चाहिँ यसैले काम गर्छ? त्यही त है, सबै काम सिद्धि है, जाँदा हुन्छ है। बाइकको चाबी त यहीँ छोड्ने होला नि, यहाँ छ है। ल गाइज उतै छ तिम्रो बाइक। ल है दाइ,
हस्, केही पऱ्यो भने भन्नु न है।
हस् हस् हस्। ब्याट्री नै सिधै के हो? ब्याट्री नै डाउन भयो के हो?
यस्तो भयो कहिले स्टार्ट हुँदैन होइन, भएन भने अन अफ गरेर ल गर्नु त आउनु गर्नु गर्नु ल। एक्सिलेटर लिनु पर्दैन, एकचोटि म चलाउँ ल।
त्यो ठ्याक्क ब्याट्री सिधै आएर झ्याप्पै गयो क्या समात्ने भाइ।
पारा देखाउनु थाल्यो नि, भागेको ब्याट्री नै डाउन भएको छ। पारिबाट एकजनालाई खोजेर यता बोलाइदिनु न।
ब्याट्रीको लाइट बलिरहेको हेर न।
पर्दैन ब्याट्री जस्तो तपाईँको यो विक हेर्नु होइन, यो विकमा नि त्यो तपाईँको त्यही प्रब्लम आयो भने ब्याट्री एउटा नयाँ फेरिदिउँला कि। ब्याट्री त्यो सिल प्याकै आउँछ, तपाईँ पैसा पर्ने होइन होइन,
ब्याट्रीकै समस्या हो नि, अरू त होइन नि।
त्यही देखाइरहेको
नभए त चेन्ज गरेर भयो नि ल, नयाँ बाइकै यस्तो भयो भने त
होइन। त्यो प्रब्लम भयो त हामीसँग छ, एकजना पारिबाट मान्छे बोलाइदिनु, स्टार्ट भएन।
स्टार्टै छैन। बाइक किनेदिने बाइकै स्टार्ट छैन। लिएर जानलाई रेडी भएर बस्यो त ल, लिएर जानलाई रेडी भएर बस्यो त ल।
ब्याट्री डाउन भयो जस्तो ल, एकचोटि चेक गरिदिनु। ब्याट्री डाउन भएको छ, कसरी डाउन भएछ थाहा भएन। 25 त हालिसक्यो, उल्का उल्का हाल्यो भने 10-15।
यसको ब्याट्री फेर्ने अब?
ब्याट्री फेर्ने होइन, एकचोटि चार्ज राखेर हेर्ने, यो ब्याट्रीले काम गर्यो भने गरिहाल्यो होइन, भएन भने तपाईँलाई नयाँ सिल प्याक ब्याट्री नै आउने हो, त्यो प्रब्लम हुँदैन।
अँ
ब्याट्रीको वारेन्टी हुन्छ, तपाईँलाई पैसा पर्दैन होइन।
कति बेर लाग्छ यो चार्ज?
हजुर एकैछिनमा भइहाल्छ, बस्नु न।
त्यहीँ जाउँ न एकछिन। नयाँ बाइक यार, हेल्थ चेक राई त किनेदिने कति बाइक। किल स्विच कुन चाहिँ निले सोच्यो होला यो किल स्विच चाहिँ दिनुहुन्न भनेर। यो नि रेडरै रहेछ।
सब रेडर बाइक के थिएन
ए त्यो नि रेडर कस्तो चल्यो हौ रेडर त,
चलेको टिभीएस चलेको क्या रेडर बाइक कुन चलाएर
कस्तो है हेर न ल। हुन त 125 रेडर बाइक केही पनि त छैन नि। पिकअप त के छ के छ क्या फेरि। ल हेर पिकअप, हाम्रो डुकाटीको पिकअप। नयाँ बाइक ल्यायो कि सर्चिङ गर्न आयो थाहा छैन। भर्छौँ भोलि दिन आउनु भाइ। अनि आँखै खाने साइड लाइट दिएछ हौ, हातैले बोकिदिउँ जस्तो लाग्छ हौ कहिले काहीँ हेरेर। मिलेन के बिग्रियो, बिग्रिन चाहिँ बिग्रियो। अँ सोधौँ के भएर के भयो,
होइन, त्यो अलिकति ब्याट्री राख्दै राख्दै लो भएछ, त्यही भएर
ब्याट्री लुज भयो?
लो भयो, त्यही अर्को ब्याट्री हालेको।
त्यही त नयाँ बाइकमा यस्तो समस्या आएपछि त
चिसो छ नि, चिसोले गर्दा त्यो ब्याट्री लो भयो।
नयाँ ब्याट्री हालिदिनु ल, त्यसो भए त ठिक छ।
आरएआई के भन्छ, डिआर
राई डर
एउटै
रेडर
तुमसे ना हो पाएगा।
भयो त के
अरे मैं क्या बताऊं?
केही भइरहेको बेला ब्याट्री निकालिदिएर यार, यही चारचोटि ब्याट्री निकाल हाल निकाल हाल गर्दा गर्दा
2,000 years later.
ल गाइज बल्ल बन्यो, अब चाहिँ लान पाइने हो डुकाटी।
नाइस।
खतरा रहेछ गाइज यसको फिचर, पछाडि ब्रेक हान्यो भने अगाडि पनि ब्रेक लाग्दो रहेछ। गाइज हाम्रो डुकाटी, नयाँ डुकाटी आएको छ परिवारमा है। त्यहाँ चाहिँ के बलिरह के बल्यो चाहिँ थाहा छैन मलाई, जे होस् बल्न चाहिँ बलिरह। अब त्यसले के हुँदैन त भनेर भने त्यहाँदेखि अब हेरौँ एक हप्ता जति हेरौँ, फेरि केही समस्या आयो भने अनि स्वाट्ट लाएर लिएर हाल्नुपर्छ। स्वाट्ट लाएर कति तानिरहेको छ हो यता र उता, किन हो चलाउन नआएर हो कि के हो, यताउता तानिरहेको छ। गियर इन्डिकेटर चाहिँ रहेछ, स्पिड रहेछ, पिकअप नि छ है गाइस यसमा, छ न त्यसलाई सननन्न कुद्छ जे होस्, त्यस्तो खतरा नभए पनि कुदाउन चाहिँ मजा आउँदो रहेछ। अब त्यहाँ माथि जान्छ हामी, यसो चिया सिया खान्छौँ अनि चट्ट नम्बर प्लेट हाल्न जानु पर्यो, तेल हाल्नु पर्यो होइन। अब यस्तै छ नयाँ बाइक किनेपछि गर्नै पर्यो नि त्यति त, कि कसो। ल अब हामी चट्ट बसेर एकछिन चिया सिया खान्छौँ। किनेकै बाइक दिन नयाँ बाइक यार सर्भिस सेन्टर लान त झ्याउ पो हुने रहेछ त। ल है त, अहिले भेटौँला है त, है त। ल गाइज यसो तेल सेल हाल्न जाऊँ है। ल यसो तेल सेल हालौँ अनि घर जाउँ। यसको एउटा चाहिँ राम्रो रहेछ, पछाडिको ब्रेक हान्नु भने अगाडिको ब्रेक पनि लाग्दो रहेछ, चट्ट लगाएर ठिकै रहेछ। पिकअप पनि भने जस्तो चट्ट त्यहाँ पिपल बोटमा तेल हालौँ अनि घर जाउँ। जाम हुनलाई केही छैन, केही छैन। ल चट्ट लाएर एउटा गाडी अगाडि रोकिदिन्छ, जाम। धेरै कुदाउनु नि भएन नयाँ बाइक, यस्तो गाह्रो छ। अह झन्डै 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 झन्डै, त्यही भएर धेरै उत्तेजित हुनु हुँदैन, त्यही भएर धेरै उत्तेजित हुनु हुँदैन। वत्सालय सन्तान प्राप्तिको लागि नेपाल्स नम्बर 1 आइभीएफ। आइभीएफ भने चाहिँ इन भिट्रो फर्टिलाइजेसन भन्छ है guys, in vitro fertilization. Simple सरल भाषामा भन्दाखेरि टेस्ट ट्युब बेबिज। यसको फेरि यहाँ किल स्विच रहन्छ, यहाँ इकोनोमी मोड र अर्को के हो त्यो पावर मोड भन्ने हुँदो रहेछ। यो किल स्विच थिचिरह बानी यहीँ जाने हात पुरै, चाबी नै बन्द गर्नुपर्ने अफ गर्नलाई, यस्तो छ। त्यो चाहिँ अलिकति झ्याउ भयो गाइज है। अब यहाँबाट जाउँ चट्ट साइड लाइट बालेर तेल हालौँ, घर फर्क्यौँ भने है त। ल ल त्यहीँ जान्छ हात। हजार हजार ए किटिक किटिक गर्न नपर्ने रहेछ, थिच्यो भने पनि पुग्ने रहेछ। त्यो वान टाइप स्टार हो नि फेरि। ए स्यान्ट लाएर